बीसी नेपाली सेवाको बिहानी पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा लकडाउनकै बेला पनि सडक मर्मत सम्भार तथा पुल निर्माण जारी रहेको सडक विभागको भनाई।
यही अवधिमा हामीले पुल 21वटा पुल निर्माण सम्पन्न गर्यौं। 364वटा ठेक्काहरू सडकको काम भएको अवस्था छ।
बाहिरबाट मानिस आउने क्रम बढेपछि कैयन अन्य ठाउँ जस्तै जुम्लामा पनि क्वारेन्टिन सुविधा अपुग।
क्वारेन्टाइनको व्यवस्थापनको लागि एकदमै कठिनाइ भइरहेको छ। कतिपय ठाउँमा चाहिँ अब खानेपानीको अभाव, बत्तीको अभाव पनि छ।
राष्ट्रपति ट्रम्पको ट्विटले झुक्क्याउन सक्ने भन्दै ट्विटरले राख्यो सावधानी सन्देश। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। ट्विटरले पहिलोपटक राष्ट्रपति डोनाल्ड ट्रम्पका ट्विटबारे तथ्य जाँच गर्न भनेपछि अमेरिकी राष्ट्रपति र उक्त सामाजिक सञ्जाल कम्पनीबीच विवाद चर्किएको छ। ट्रम्पले नोभेम्बर महिनामा हुने अमेरिकी राष्ट्रपति निर्वाचनमा हुलाकबाट भोट हाल्ने योजनाको आलोचना गर्दै ट्विट गरेका थिए। त्यसरी मतदान हुँदा त्यसको दुरुपयोग हुन सक्ने भन्ने उनका ट्विटको तलपट्टि ट्विटरले प्रयोगकर्ताहरूलाई सावधान गराएको हो। त्यहाँ राखिएको लेबलमा क्लिक गर्दा प्रयोगकर्ताहरू उक्त दाबीको खण्डनमा लेखिएका समाचारहरूसम्म पुग्छन्। बीबीसीकी जो थोमस भन्छन्,
The company is walking a difficult line, trying to maintain.
यस कम्पनी अहिले सुरक्षित सार्वजनिक मञ्च बन्ने र वाक स्वतन्त्रताको सन्तुलन मिलाउने एउटा कठिन बाटोमा छ। नोभेम्बरमा राष्ट्रपति चुनाव हुनुअघि ट्विटरले अरू पनि यस्ता अभ्यास गर्न सक्छ। बीबीसीकी जो थोमस। ट्रम्पले ट्विटरले वाक स्वतन्त्रताको घाँटी अठ्याएको र चुनावमा हस्तक्षेप गरेको प्रतिक्रिया दिएका छन्। अमेरिकाको मिनेसोटा राज्यमा एकजना अश्वेत पुरुषलाई प्रहरीले पक्राउ गरेर घुँडाले घाँटी च्याप्दा मृत्यु भएपछि त्यसमा संलग्न 4 जना प्रहरीलाई बर्खास्त गरिएको छ। उक्त घटनाको भिडियोमा मृत्यु हुनुअघि जर्ज फ्लोयडले आफूले सास फेर्न नसकेको बताउँदै बचाउन याचना गरेका थिए। घटना घटेको ठाउँ मिनियापोलिस नगरका मेयरले उक्त घटनालाई हरेक तरिकाबाट गलत भनेका छन्। सङ्घीय जाँच ब्युरो एफबीआईले यसबारे अनुसन्धान गर्ने जनाएको छ। छिमेकी देशहरूमा शरणार्थीका रूपमा पुगेका झन्डै 50 लाख भेनेजुएलाका नागरिकहरूका लागि भन्दै 60 भन्दा बढी देशले झन्डै 3.5 अर्ब अमेरिकी डलर आपतकालीन सहायताका रूपमा दिने प्रतिबद्धता जनाएका छन्। ती मानिसहरू भेनेजुएलाको गम्भीर आर्थिक सङ्कट छल्नका लागि देश छाडेका थिए। राष्ट्रसङ्घीय शरणार्थी निकायका प्रमुख फिलिपो ग्रान्डीले ती शरणार्थीहरूका कारण ल्याटिन अमेरिकामा कोभिड-19को मार झन बढी परेको बताएका छन्। भेनेजुएलामा तनाव बढिरहे पनि कोलम्बिया, चिले जस्ता देशमा रोजगारी सेलाउन थालेपछि हजारौं भेनेजुएलाका नागरिकहरू अहिले घर फर्कन थालेका छन्। फ्रेन्च राष्ट्रपति एमानुएल माक्रोले फ्रान्सको कार उद्योगमा परिवर्तनहरू ल्याउन भन्दै महामारीबाट नराम्रै प्रभावित उद्योगलाई 8 अर्ब अमेरिकी डलरभन्दा बढीको आर्थिक सहायता घोषणा गरेका छन्। फ्रान्स प्रदूषण कम गर्ने गाडीहरू उत्पादन गर्ने युरोपको अग्रणी उत्पादक होस् भन्ने आफूले चाहेको माक्रोले बताए। उनले आफ्ना देशका उत्पादकहरूलाई 5 वर्षभित्र वर्षेनी 10 लाखभन्दा धेरै विद्युतीय र हाइब्रिड कार उत्पादन गर्ने लक्ष्य राख्न आग्रह गरेका छन्। त्यस्ता कार किन्ने फ्रेन्च नागरिकहरूलाई माक्रो सरकारले प्रति व्यक्ति $7,000 भन्दा बढी अनुदान दिनेछ। र अन्तर्राष्ट्रिय ऊर्जा निकायले भनेको छ, कोभिड-19को महामारीले विश्वव्यापी ऊर्जा लगानी अहिलेसम्मकै सबैभन्दा धेरै खस्किएको छ। यसमा हुने लगानी 20% सम्मले घट्ने अनुमान गरिएको छ। पेट्रोलियम पदार्थ र कोइला क्षेत्र सबैभन्दा बढी मारमा पर्नेछन्। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा यहाँलाई स्वागत छ। कोरोना भाइरसको संक्रमण रोकथाम र नियन्त्रणका लागि भन्दै सरकारले गरेको लकडाउनका कारण विकासका कामहरू प्रभावित भइरहेका बेला सडक विभागले आफ्ना 364वटा ठेक्का अन्तर्गतका सडकको निर्माण कार्य भने भइरहेको जनाएको छ। हाल सडक मर्मतलाई प्राथमिकता दिएको विभागले यस अवधिमा 21वटा पुलको निर्माण सकिएको जनाएको छ। आवश्यक सामग्रीको अभावका कारण केही योजना अगाडि बढाउन नसकिएको विभागका अधिकारीहरू बताउँछन्। सुनौ नेत्र केसीको रिपोर्ट।
लकडाउन सुरु हुनुभन्दा पहिले भत्किएका र खाल्डाखुल्डी परेका राजधानी काठमाडौँका सडकहरू आजभोलि चिल्ला बन्दै गएका छन्। जेब्रा क्रसिङहरू पनि धमाधम बनिरहेको देख्न सकिन्छ। सधैँ व्यस्त रहने यस्ता सडकहरू लकडाउनकै मौका पारेर मर्मतको काम गरिएको सडक विभागले जनाएको छ। राजधानीका सडक मर्मतका अतिरिक्त देशभरिका 300 भन्दा बढी ठेक्कामा हाल सडक निर्माणको काम भइरहेको सडक विभागका महानिर्देशक केशव कुमार शर्माले बताए।
अहिलेसम्म 37 किलोमिटर हामीले ट्र्याक खोल्यौँ। ग्राभेल स्तरमा स्तरोन्नति गरेको 121 किलोमिटर र नयाँ पिच गरेको 77 किलोमिटर। सडक मर्मत सम्भार भनेर 52 किलोमिटर चाहिँ ओभरले मर्मतको काम गर्यौँ। यही अवधिमा हामीले पुल 21वटा पुल निर्माण सम्पन्न गर्यौँ। सडकको ठेक्काहरूमा चाहिँ 364वटा ठेक्काहरू चाहिँ सडकको काम भएको अवस्था छ।
यसरी काम भइरहेका मुख्य सडकहरूमा पूर्व पश्चिम राजमार्ग, हुलाकी राजमार्ग, मध्य पहाडी लोकमार्ग, उत्तर दक्षिण लोकमार्ग लगायत विभिन्न जिल्ला जोड्ने सडक विस्तार समेत रहेका छन्। त्यस्तै वर्षायामसम्म निर्माण नसकेमा ठूलो आर्थिक क्षति हुने सम्भावना रहेका सडकमा पर्ने पुलहरूको पनि निर्माण भइरहेको छ। सडक निर्माणमा खटिएका कामदारलाई संक्रमणबाट जोगिन आवश्यक प्रबन्ध मिलाइएको र हालसम्म कोही पनि संक्रमित नभएको महानिर्देशक शर्माले बताए।
हामी मानव स्वास्थ्यको अगाडि यस्तो सम्झौता गर्दैनौँ, त्यस्तो अवस्थामा हामीले काम गराउँदैनौँ। पोर्टेबल सेनिटाइजरहरू अनि साबुन पानीले हात धुने व्यवस्था र पर्सनल इक्विपमेन्टहरू, प्रोटेक्टिभ यो उहरू चाहिँ दिएका छौँ। अहिले उहाँहरूलाई बस्ने सुत्ने डिस्टेन्स राखेर उ गर्ने राम्रो व्यवस्था, पर्सनल हाइजिनहरूको व्यवस्था गरेर गरिरहेको अवस्था हो र त्यो चाहिँ आजसम्म कुनै पनि कन्स्ट्रक्सन साइटमा सङ्क्रमितहरू फेला नपरेको अवस्थाले पनि यसलाई पुष्टि गर्छ।
कतिपय सडकको पुरानो कालोपत्री भत्काएर नयाँ बनाउनु पर्ने अवस्था रहेको र त्यसका लागि आवश्यक पर्ने गिटी रोडा पाउन समस्या भएको विभागका अधिकारीहरू बताउँछन्। निर्माण सामग्री सहजै उपलब्ध हुने अवस्था आए लकडाउनकै बीचमा पनि 50% सडकको निर्माण र मर्मतको काम गर्न सक्ने अवस्था रहेको उनीहरूको दावी छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
खास गरी भारतबाट देश फर्कने क्रम बढेपछि कैयौं स्थानमा क्वारेन्टिनको सुविधा अपुग भएका छन्। त्यस्तै एक स्थान हो जुम्ला, जहाँ रहेको एकीकृत क्वारेन्टिनको क्षमताभन्दा बढी मानिसहरू भारत तथा कोरोना भाइरसको जोखिममा रहेका अन्य जिल्लाबाट आउन थालेपछि त्यहाँ व्यवस्थापनमा कठिन भइरहेको अधिकारीहरूले बताएका छन्। जिल्लाभन्दा बाहिर रहेका 6000 जना भन्दा बढी मानिसहरू जिल्ला भित्रने क्रम सुरु भएको हुनाले व्यवस्थापनमा समस्या हुन थालेको उनीहरूको भनाइ छ। तर मानव बस्ती धेरै भएको र मानिसहरूको आवजावत धेरै हुने ठाउँमा क्वारेन्टिन बनाउँदा समस्या हुन सक्ने भन्दै त्यहाँका स्थानीय बासिन्दाले भने विरोध गर्दै आएका छन्। सुनौ जुम्लाबाट कृष्णमाया उपाध्यायको रिपोर्ट।
जिल्लामा बनाइएका क्वारेन्टाइनहरूमा खानेपानी र शौचालयको राम्रो व्यवस्था नभएका कारण क्वारेन्टाइनमा राखिएका मानिसहरू समुदायमा जान सक्ने समस्या उत्पन्न हुन सक्ने भन्दै आफूहरूलाई त्रास उत्पन्न भएको त्यो आसपासमा रहेका समुदायका मानिसहरूले बताउँदै आएका छन्। क्वारेन्टाइन नजिकै घर भएकी सीता बुढा भन्छिन्,
खाली ठाउँमा उनीहरूलाई व्यवस्था गरेर राख्नु पर्थ्यो, तर यस्तो बाक्लो समुदायमा भएको ठाउँमा राखेर बालबालिकाहरू वरपर घुमिरहेका छन्, के हुने हो भनेर एकदम त्रास त्रास भइरहेछ। यहाँ त कबाड हल मात्रै छ, टोयलेट पनि व्यवस्थापन छैन।
जिल्लामा रहेका सार्वजनिक भवनहरूलाई प्रयोग गर्न मिल्ने भए पनि समुदायका मानिसहरूले विरोध गर्दा बाहिरबाट आएका मानिसहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा कठिनाई भइरहेको अधिकारीहरूले बताएका छन्। क्वारेन्टाइनको लागि छनौट भएका ठाउँमा खानेपानी, विद्युत र शौचालयको व्यवस्थापनका लागि पहल भइरहेको बताउँछिन् जुम्लाको चन्दननाथ नगरपालिकाकी मेयर कान्तिका सेजुवाल।
क्वारेन्टाइनको व्यवस्थापनको लागि एकदमै कठिनाइ भइरहेको छ। कतिपय ठाउँमा चाहिँ अब खानेपानीको अभाव, बत्तीको अभाव पनि छ। त्यो वायरिङ सायरिङ गर्ने कामहरू सबै जिम्मा कार्य विभाजन पनि भएको छ, काम गर्दै हुनुहुन्छ, अभाव त छ नि।
क्वारेन्टाइनमा रहेका मानिसहरूलाई समुदाय स्तरमा आवत जावत गर्न नदिनको लागि सुरक्षाको मजबुत व्यवस्था गरिएको बताउँछिन् विपद व्यवस्थापन समितिको अध्यक्ष तथा जुम्लाको प्रमुख जिल्ला अधिकारी दुर्गा बन्जाडे।
हामीले सुरक्षाको लागि जिल्ला स्तरीय सुरक्षा समिति बसेर भित्री घेरामा नेपाल प्रहरी र सशस्त्र प्रहरी राखेका छौँ भने बाहिर नेपाली सेनाले यसको सुरक्षा दिइरहेको छ। खानपानको व्यवस्था प्रत्येक स्थानीय तहहरूले आवश्यक रूपमा खानपानको व्यवस्था गर्नुभएको छ।
जुम्लामा बनाइएका सबै क्वारेन्टाइनहरू सडक सञ्जालले छोएको र सदरमुकामको नजिकका स्थानीय तहहरूमा निर्माण गरिएको हुनाले औषधि उपचार र सुरक्षा व्यवस्थापनमा सहज हुने भएको अधिकारीहरूले बताएका छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले दिएको जानकारी अनुसार सोमबारबाट मात्रै पछिल्लो समय भारतबाट आएका मानिसहरूको स्वाब सङ्कलन गरेर परीक्षण गर्न सुरु भएको जनाइएको छ। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला।
अब आजको एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। ट्विटरले पहिलोपटक आफ्ना प्रयोगकर्ताहरूलाई सचेत गराउँदै राष्ट्रपति डोनाल्ड ट्रम्पको एउटा ट्विटबारे तथ्य जाँच गर्न भनेको छ। ट्रम्पले नोभेम्बर महिनामा हुने अमेरिकी राष्ट्रपतीय निर्वाचनमा हुलाकबाट भोट हाल्ने योजनाको आलोचना गर्दै ट्विटहरू गरेका थिए। ट्रम्पको उक्त कदमप्रति प्रतिक्रिया जनाउँदै ट्विटरले अभिव्यक्ति स्वतन्त्रताको घाँटी अठ्याएको र चुनावमा हस्तक्षेप गरेको प्रतिक्रिया दिएका छन्। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
हुलाकबाट मतदान हुँदा मतको दुरुपयोग हुन सक्ने लेखिएका ट्रम्पको ट्विटको तलपट्टि ट्विटरले प्रयोगकर्ताहरूलाई सचेत गराएको हो। विस्मयबोधक चिन्हका साथ ती ट्विट मुनि हुलाकबाट हुने मतदानबारे तथ्यहरू जान्नुहोस् भन्दै निलो रङमा लेखिएको छ। त्यहाँ क्लिक गर्दा ट्विटर प्रयोगकर्ताहरू उक्त दाबीको खण्डन गर्दै लेखिएका समाचारहरूसम्म पुग्छन्। ट्विटरले मानिसहरूलाई झुक्क्याउने सूचनाका विषयमा नयाँ नीति लिने यसै महिनाको सुरुमा बताएको थियो। उसले त्यसबेला आफ्ना केही नीतिहरू अद्यावधिक समेत गरेको थियो, जसमा गलत र झुक्क्याउने जानकारी दिने ट्विटमा प्रयोगकर्ताहरूलाई सचेत गराउने लेबल थप्ने कुरा गरिएको थियो। तथ्यमा सावधान गराइएका राष्ट्रपतिका पछिल्ला त्यस्ता ट्विटलाई मतदान प्रक्रियाबारे झुक्क्याउन सक्ने खालका जानकारी भएकोले त्यसो गरिएको उक्त कम्पनीले जनाएको छ। ट्रम्पले ट्विटरको यस कदमबारे ट्विट गर्दै उसले अब सन् 2020 को राष्ट्रपतीय निर्वाचनमा हस्तक्षेप गर्न लागेको प्रतिक्रिया दिएका छन्। उनले भनेका छन्, ट्विटरले पूर्ण रूपमा अभिव्यक्ति स्वतन्त्रताको घाँटी निमोठेको छ र राष्ट्रपतिको रूपमा मैले त्यसो हुन दिने छैन।
प्रदीप बस्याल। अब आजको अन्तिम प्रसङ्ग। कोरोना भाइरसको संक्रमणका प्रारम्भिक लक्षण तथा साधारण रुगाखोकीका लक्षणहरू कतिपय मिल्दाजुल्दा भएकाले कस्तो अवस्थामा अस्पताल जाने भन्ने कुराले सर्वसाधारणलाई अन्यलमा पारिरहेको छ। पछिल्ला केही दिनहरूमा देशभर कोरोना भाइरसका संक्रमितहरू बढ्दै जाँदा सर्वसाधारणलाई कुन कोरोना भाइरसको संक्रमण भनेर छुट्याउन अप्ठ्यारो परिरहेको छ। तर घर बाहिर ननिस्केका, कोरोना भाइरस संक्रमित स्थानबाट आएका मानिसको सम्पर्कमा नआएका, संक्रमित व्यक्तिको नजिक नगएका व्यक्तिमा रुगा वा खोकी लागेमा चिकित्सकको सल्लाहमा घरमै उपचार गर्न सकिने चिकित्सकहरूले बताएका छन्। हाम्रा संवाददाता उमाकान्त खनालको यो रिपोर्ट पुनः प्रस्तुत छ।
कोभिड-19 को संक्रमण र साधारण रुगाखोकीको संक्रमणका केही लक्षण मिल्दाजुल्दा रहेको चिकित्सकहरू बताउँछन्। यही बेला सर्वसाधारणमा एक प्रकारको त्रास उत्पन्न हुने गरेको छ। कोरोना भाइरसको संक्रमण त भएन, कोरोना भाइरसको संक्रमणका लक्षणका बारेमा बताउँदै शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका चिकित्सक डाक्टर अनुप बास्तोलाले भने,
कोभिड-19मा ज्वरो आउने मुख्य लक्षण हो र श्वास प्रश्वासमा समस्या हुने चाहिँ मुख्य लक्षण हो। सुक्खा खोकी लाग्छ अनि सुक्खा खोकी लागेको कोही व्यक्तिलाई अलिकति साह्रो निमोनिया डेभलप हुनलाई 5 दिन जति लाग्छ। त्यसको 5 दिनमा उसलाई चाहिँ साह्रो निमोनिया भएर भेन्टिलेटरमा हाल्नुपर्ने हुन्छ। ती केही व्यक्तिहरूमा हुन्छ। अरू लक्षणहरू हुन्छ जस्तै गन्धहरू थाहा नपाउने, होइन, विभिन्न किसिमका छालामा समस्याहरू देखिने। यसको कारणले गर्दाखेरि जब साह्रो निमोनिया हुन्छ विभिन्न किसिमका अङ्गहरूले काम गर्न छोड्ने।
संक्रमण फैलिएको स्थानबाट आएका व्यक्ति, संक्रमित व्यक्तिसँगको सम्पर्क तथा घरका सदस्य संक्रमित स्थानमा गएर फर्केका छन् भने कोरोना भाइरसको संक्रमणको जोखिम बढ्ने डाक्टर बास्तोला बताउँछन्।
संक्रमितसँग संसर्ग भएको छ र त्यस्ता लक्षणहरू देखिन्छन् भने चिकित्सकको सल्लाह लिन जरुरी हुन्छ। अहिलेको परिस्थितिमा यदि रोगग्रस्त क्षेत्रबाट व्यक्तिहरू आउनु भएको छ, त्यस्ता किसिमका लक्षणहरू देखिन्छन् भने चिकित्सकको सल्लाह लिनु नै सबैभन्दा राम्रो कुरा हुन्छ।
तर सुरुका समयमा कोरोना भाइरस संक्रमितमा साधारण लक्षण देखिए पनि अहिले अधिकांश संक्रमितहरूमा साधारण लक्षण समेत नदेखिएकाले लक्षणका आधारमा बिरामीलाई दिइनुपर्ने औषधि समेत दिनु नपरेको चिकित्सकहरू बताउँछन्। कोशी अस्पताल विराटनगरको कोभिड-19 उपचार केन्द्रका चिकित्सक डाक्टर दीपक सिगदेलले लक्षण नदेखिएका तर संक्रमण देखिएका व्यक्तिलाई पनि आइसोलेसनमा राख्नै पर्ने बताए।
त्यहाँबाट बाहिर निस्किन दिँदैनौँ, खानेकुरा खान दिने हो। डाक्टरले एकचोटि लाएर पिपी लाएर एकचोटि उ गर्नुहुन्छ, बेला बेलामा अप्ठ्यारो पऱ्यो भने जानुहुन्छ, सफा सुग्घर गर्ने हो, पिपी जलाउने हो, उहाँको खानेकुरा जलाउने हो, त्यो इन्सिनेटरमा राखेर त्यस्तै सबहरू हो। त्यो इन्फेक्सन प्रिभेन्सनमा मेन ध्यान हो।
घरमा कसैलाई रुगाखोकी लागे वा कोरोना भाइरसको संक्रमणसँग मिल्दोजुल्दो लक्षण पाइए परिवारका अन्य व्यक्तिसँग भौतिक दूरी बढाउने, आवश्यकता अनुसार मास्कको प्रयोग गर्ने, भरसक अलग भान्सा कोठा वा टोयलेट बाथरुमको व्यवस्था गर्ने वा बिरामीलाई भौतिक दूरी कायम गरेर खाना दिने तथा सुत्ने कोठा अलग गर्न मेची अस्पतालका फिजिसियन डाक्टर पीताम्बर ठाकुरले सुझाएका छन्। तर रुगाखोकीसँगै सास फेर्न अप्ठ्यारो हुने लगायत अन्य लक्षण देखिए तुरुन्त अस्पताल जान उनको सुझाव छ। उमाकान्त खनाल, बीबीसी, झापा।
अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
ट्विटरले पहिलोपटक राष्ट्रपति डोनाल्ड ट्रम्पका ट्विटबारे तथ्य जाँच गर्न भनेपछि अमेरिकी राष्ट्रपति र उक्त सामाजिक सञ्जाल कम्पनीबीच विवाद चर्किएको छ। अमेरिकाको मिनेसोटा राज्यमा एकजना अश्वेत पुरुषलाई प्रहरीले पक्राउ गरेर घुँडाले घाँटी च्याप्दा मृत्यु भएपछि त्यसमा संलग्न 4 जना प्रहरीलाई बर्खास्त गरिएको छ। छिमेकी देशहरूमा शरणार्थीको रूपमा पुगेका झन्डै 50 लाख भेनेजुएलाका नागरिकहरूका लागि भन्दै 60 भन्दा बढी देशले झन्डै 3.5 अर्ब अमेरिकी डलर आपतकालीन सहायताका रूपमा दिने प्रतिबद्धता व्यक्त गरेका छन्। फ्रेन्च राष्ट्रपति एमानुएल माक्रोले फ्रान्सको कार उद्योगहरूमा परिवर्तन ल्याउन भन्दै महामारीबाट नराम्ररी प्रभावित उद्योगलाई 8 अर्ब अमेरिकी डलरभन्दा बढीको आर्थिक सहायता घोषणा गरेका छन्।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ समाप्त हुन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।